फागुन 21मा निर्वाचन ठ्याक्कै हुन्छ जस्तो चाहिँ देखिन्छ कि देखिँदैन, तपाईँलाई चाहिँ के लाग्छ?
हेर्नुहोस्, म त अगाडिदेखि नै फागुन 21 को चुनाव चाहिँ अर्को मिति घोषणा गरेर गर्नुपर्ने अवस्था बन्छ भन्ने देखिराखेको थिएँ। किनभने एउटा दुर्गा प्रसाईको सम्भावित आन्दोलनको कुरा थियो, एमाले चुनावमा नआउने कुरा थियो, यावत कुरा थियो र जब काङ्ग्रेस पनि चुनावमा जाने भनेपछि एमाले चुनावको वातावरण बनायो। तथापि अझ पनि दलहरूभित्रको एउटा नेतृत्व परिवर्तनको कुराले गर्दा पनि उनीहरू चुनावभन्दा पहिला नेतृत्व हटाउन सकिन्छ कि सकिन्न भनेर काङ्ग्रेस एमालेमै दुई पक्षले हेरिराखेका छन् होइन। अर्को संसद पुनर्स्थापना भएर फेरि पनि चाहिँ प्रधानमन्त्री बन्ने अथवा यो पद्धतिबाट हामी केही गर्छौँ भन्ने उनीहरूले जुन कोसिस गरेका छन्, झिनो कोसिस। अब हेर्नुहोस्, यिनै दलका नेतृत्व संसद पुनर्स्थापना भएर आएर कुनै संविधान संशोधन हुन सक्ने त्यो दुई तिहाई पुग्ने त्यहाँ गुन्जाइस पनि छैन र अब रासोपा लगायत अब राप्रपा धेरैका सभासदहरूले त्यहाँ राजीनामा दिइसकेको अवस्था छ। अर्को त्यहाँ एमाले चाहिँ काङ्ग्रेस एमालेको लाइनमा अहिले छैन होइन। अरू तराईवादी दलहरू अथवा धेरै दलहरू चुनावमा जान खोजिरहेका छन्। त्यसकारण यो चुनावको विकल्प चाहिँ अरू अब संसद पुनर्स्थापना गर्ने अथवा चुनावमा नजानी गर्न थाल्यो भने यसले देशलाई पनि एउटा अधोगतितर्फ लान्छ र दलहरूलाई पनि अझ अहिले भएको भन्दा पनि अपूर्णीय क्षति हुने एउटा परिस्थिति बन्छ। योतर्फ दलहरूले विचार गरेका छैनन् र दलहरू आत्मरतिमा रमाइरहेका छन् दलका नेताहरू भन्ने चाहिँ लाग्छ यो अहिलेको पछिल्ला घटना।
यो यसमा चाहिँ अझै पनि जस्तो सरकारले चाहिँ निर्वाचन चाहिँ ठ्याक्कै अब उसले तोकेको मितिमा चाहिँ गर्न सक्छ भन्ने खालको त्यो आश्वस्त पार्न सक्ने आधार उसले अझै पनि तयार चाहिँ किन गर्न नसकिरह होला? उसको के कारणले यो अझै पनि रुमलिरहेको छ चाहिँ, कि उसैमा पनि संशय छ यो 21मा चुनाव हुन्छ भनेर?
होइन, एउटा कुरा चाहिँ हेर्नुहोस्, यो सरकारलाई जुन जेनजी आन्दोलनको जगमा आएर काङ्ग्रेस एमाले र चाहिँ प्रहरीहरूको चाहिँ धेरै क्षति पुगेको छ। यसले गर्दा जेनजीको सरकार र जेनजी आन्दोलनप्रति यिनीहरू चाहिँ ठुला राजनीतिक दल काङ्ग्रेस एमालेका नेताहरू र प्रहरी प्रशासन पनि यिनीहरूलाई सफल पार्न ढुक्क भएर लागेका छैनन्, किनभने उनीहरूलाई नै यो आन्दोलनले चाहिँ अपूर्णीय क्षति पुर्याएको छ एउटा। अर्को कुरो सरकारले चाहिँ के छ भन्दा वैधानिक रूपमा चुनाव गराएर शान्तिपूर्वक सत्ता हस्तान्तरण गरेर ऊ सफल भएर जान खोजिराखेको छ। त्यो सरकारको चाहना हो। अब सरकारको चाहनाले मात्रै चुनाव हुँदैन, एउटा दलहरू पनि यसमा सहमत हुनु पर्यो। अब दलहरूको हिसाबमा चाहिँ के छ भन्दा उनीहरूको चाहिँ दलका जुन जेनजी आन्दोलनको कारण चाहिँ जसले पछाडि पछाडि महाधिवेशन लान खोजेका थिए, अगाडि अगाडि महाधिवेशन गर्नुपर्ने स्थितिमा आइसके दलहरू। हरेक दलभित्र त्यहाँ विद्रोह र विरोध छ। त्यस कारण नेतृत्वले आफू नेतृत्वमा नआइकन चुनावमा जान खोजेका छैन। अब कतिपय त्यहाँभित्रका बुझ्ने मान्छेहरू, तल्लो लेयरका कार्यकर्ताहरू चाहिँ यही नेतृत्वको भरमा चुनाव गयो भने पार्टीले नराम्रो पराजय भोग्नुपर्छ भनेर त्यहाँ पनि अन्तर्द्वन्द्व छ। त्यो कारण पनि चुनाव हुन सकेका छैन। त्यसकारण सरकारले चुनाव चाहँदैमा त्यो परिस्थिति चाहिँ दलहरूले चुनाव हुने चाहिँ निर्माण गर्न थालेका छैनन्। त्यसको अर्को एउटा प्रतिबिम्ब स्वरूप अहिले संसद पुनर्स्थापनाको रिट लिएर जसरी काङ्ग्रेसका सचेतक लगायत गए, यसलाई तपाईँले संस्थागत नभन्दा पनि के छ भन्दा हेर्नुहोस्, काङ्ग्रेसमा शेरबहादुर देउवा पक्ष अथवा देउवाको बोली नै संस्थागत हो र त्यसैको आधारमा महत्त्वपूर्ण निर्णय हुन्छन्। त्यहाँ अरूले विरोध गरे नि केही विरोधले फरक पारेका छैन। एमालेमा केपी शर्मा ओलीको एकल निर्णयको आधारमा निर्णय भएका छन्। त्यसकारण अब अहिलेका सभापतिको ग्रिन सिग्नलले संसद पुनर्स्थापना जानु भने चाहिँ अलिकति दुई दल बिचको अलिकति सहमति सम्झौता र एउटा गम्भीर रूपमा चाहिँ उनीहरू फेरि पुरानै पद्धति पुरानै उसमा देशलाई फर्काउन खोजेका छन् भन्ने चाहिँ त्यो कता कता लाग्छ, झल्किन्छ।